खोइ तयारी भएन भने के? मौसमको भर हुँदैन, चाँडै नै पुग्नुपर्छ एयरपोर्ट। चाँडो निस्कन चाँडो।
आफ्नो ख्याल गर्नु, बाबालाई समय समयमा औषधि दिनु, मुटुको चेकअप गराइराख्नु। म फोन गर्दै गर्छु, नरुनु है आमा।
ल ल जाऊ अब, प्लेन डिले होला।
ल ल, बहिनीलाई एयरपोर्ट छोडेर तिमीहरू पनि काममा जाने होला। साँच्चै बहिनीलाई दिने पैसा हालिस् ठुले?
हालेछु।
यो भिडियो हो पूर्णबहादुर दुःखको। पूर्णबहादुरको दुःख? हजुर, सही सुन्नुभयो, पूर्णबहादुरको दुःख, जो कि पूर्णबहादुरको सारङ्गीबाट इन्सपायर भएर गराइएको छ। र यो भिडियोमा समाजमा घटिरहेको समस्याहरूको बारेमा प्रस्तुत गरेको छ भने अफकोर्स यसले केही न केही सोसल मेसेज दिन्छ। यही सोसल मेसेज दिने भएको कारणले हामी केही समय अगाडि भद्रकाली स्कुलमा यही भिडियो देखाउनको निम्ति गएका थियौँ र आज हामी तपाईहरूलाई त्यहाँको केही दृश्यहरू देखाउनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र केही पनि ढिला नगरिकन अब भिडियो सुरुवात गरौँ है त।
र म यही क्षेत्रमा बस्दै गर्दाखेरि मैले सबैले आफ्नो क्षेत्रमा काम गर्छन्। मैले कला क्षेत्रलाई रोजेँ। कला क्षेत्रलाई रोजेको कारणले गर्दाखेरि मेरो ठुलो छोरा आदेश जीसी भर्खरै हामीले चलचित्र लैबरी लय प्रदर्शन गरेको तपाईँहरूकै माझमा पनि श्रीकृष्ण हलमा। त्यसै गरी सानो छोरा जेनी छेत्री ऱ्यापर छन्। हामीले एउटै परिवारमा अहिले आदेश इन्टरटेनमेन्ट युट्युब च्यानल भनेर पनि खोलेका छौँ, जुन यो पनि त्यही युट्युब च्यानलबाट प्रसारण भइरहेको छ। र यो विषय र यो चलचित्र सम्बन्धी कुरा गर्दाखेरि हामीले हाम्रो बुबा आमालाई आज धेरै ठाउँमा वृद्धाश्रममा देख्न बाध्य भएका छौँ। त्यो किन?
उहाँ हुनुहुन्छ पूर्णबहादुर जीसी, जो कि यस भिडियोको मुख्य भूमिकामा निभाउनु भएको छ भने यहाँको पुरै स्टोरी अनि यो भिडियो खिच्न, डिरेक्सन गर्न सबै उहाँले नै गर्नुभएको थियो। उहाँ आफै पनि सानैदेखि कला क्षेत्रमा भएको कारणले उहाँहरूको दुईजना छोरा, जेठो आदेश घरती छेत्री, जो कि सर्ट मुभी, टेलिफिल्म अनि लोकल मुभी जस्तो फिल्महरूमा डिरेक्सन गर्दै आउनुभएको छ भने उहाँको कान्छो छोरो जो कि जेनिस छेत्री हुनुहुन्छ, उहाँ चाहिँ केही समय अगाडि नेपपको श्रीपेश भन्ने जुन एउटा रियालिटी सो थियो, त्यो सोको फर्स्ट सिजनमा फर्स्ट रनरअप हुन सफल हुनुभएको थियो। वेल, अब हामी एकछिन यहाँको बारेमा के कस्तो हुन गइरहेको छ भनेर थोरै कुराहरू आदेश सरसँग पनि बुझिहेरौँ है त।
अनि आज चाहिँ हामी चाहिँ एक्चुअली खास आदेश इन्टरटेनमेन्टमा लगभग 3 महिना पहिला आएको एउटा भिडियो छ, पूर्णबहादुरको दुःख। त्यो चाहिँ हाम्रो यही पूर्णबहादुरको सारङ्गीबाटै इन्सपायर भएर बनाएको हो। अनि त्यसको चाहिँ स्कुलहरूमा एउटा एजुकेसनल सो जस्तो हो आज चाहिँ। अनि यो सोमा चाहिँ हामीहरू सबैजना फ्यामिली, मतलब कि बाबा अनि हाम्रो क्यामेरा पछाडि म, मतलब कि मनोज सर, र यता चाहिँ हाम्रो हाकु भाइ होइन, हाकु मेरो भाइपू, सबैजनाले म हाकुलाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है।
कलाकार।
र यहाँको चाहिँ ठ्याक्क सबै चिजहरू माइक साइक मिलाइसकेपछि बत्ती गइदियो। त्यही भएर यो चाहिँ के हो, के जस्तो अरे अपरेसन।
यो चाहिँ ठ्याक्कै यस्तो कस्तो भन्दाखेरि operation is successful but patient is dead.
अब म चाहिँ फेरि अर्को सुटिङ छ त्यहाँ जान लाग्छु, तर सकेसम्म म फर्केर आउने बेलासम्म यहीँ भयो भने भेटौँ न, तर त्यत्रो लामो नहोला।
अब चाहिँ अब जानुपर्ने भयो होइन, चाहिँ जानुपर्ने भयो।
अब बत्ती नै 4:30 बजे आयो भने
त्यत्रो लामो नहोला, अब तिम्रो त्यो छोटो नि नहोला होइन।
एक घन्टा मात्रै लाग्छ भन्छ के अरे, हेरौँ ल यति गरौँ।
अब एक घन्टा अब त्यही नि म फोन गरिदिन्छु के अरे, हुन्छ होला।
र च्यानललाई चाहिँ म हाकुलाई चाहिँ लाइक सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। र हाकु भाइको चाहिँ के के खाले टाइपको अझै कन्टेन्ट तपाईँहरूलाई हेर्नु मन लागिराखेको छ, तपाईँहरूको लागि ज्यान पनि हाजिर छ भन्ने छ, त्यही भएर कमेन्ट्समा माग्नु मजाले होइन।
ज्यान पनि हाजिर छ। माग्नुहोस्।
र सबैजनाले ह्यासट्याग आन्टी लभर लेखिदिनु होला है त।
अब भने विद्यार्थी भाइ बहिनीहरूले हेरेको म केही दृश्यहरू देखाउने छु, जो कि यही हामीले भिडियो देखाउने बेलामा चाहिँ केही क्लिप्सहरू लिएको थियौँ, त्यही भएर हेर्नुहोला है त।
ल आशीर्वाद छ। आजसम्म घरको दुःख बुझ्यौ, पाल्यौ, लोकसेवामा नाम पनि निकाल्यौ। अब इमान्दारीको साथ काम गर्दै जान।
ढुक्क हुनु आमा, तपाईँहरूको त्यो दुःखको दिनले एक दिन सुख लिनेछु।
त्यो पिँढीको ओल्लो पिँढी र पल्लो पिँढी ठोक्किँदै को केटीसँग मस्की मस्की बोलेखा।
के पारा हुने नि? ठुलो भएको छोरो सँगै कलेजमा पढ्ने केटी होली, उसैसँग गएको अरे होला।
यसरी कुरा गरेको गाउँलेले देख्यो भने के भन्छन्? राम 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 राम।
अनि तैँले पारी गाउँबाट ओल्लो गाउँमा टर्च लाइट बालेको, गाई चराउन जाँदाखेरि म यता छु है भनेर गीतका भाकाले इसारा गरेको बिर्सिस?
अस्पताल खुलेको होइन, भोलि बिहान म औषधि ल्याइदिउँला, अहिले जे छ त्यही खुवाउनु।
हामीले रमाइलो गर्न मौका चाहिँ पायो नि पाखे बुढाबुढीहरूलाई। हाम्रो आमालाई डिस्टर्ब गर्न भनेर कसरी प्लान बनाएर बसेका थिए हो? कम त छैन पाखेहरू।
दिउँसो खट्टै सिनेमा खाएको गर्मी भएर माथि मुत्यो भने नि कहाँको मुटु फुटेर रौँ आउने, तँ पनि त्यसै आत्तिन्छिस्।
कुन दिन यस्तो भन्दा राम्रै अकालमा ज्यान जाने हो, ममा हुने बेलामा। एउटा यस्तो कुरा गर्छु, दिदीले जे भन्दै हुनुहुन्छ ठिकै त भन्दै हुनुहुन्छ नि। सहरमा पनि हाम्रो नयाँ घर बन्दैछ। अब नयाँ घर तल नहुँदासम्म माथि घरमा चाहिँ हामी बस्छौँ, तल घरपछि हामी पनि तल नै जान्छौँ सहरतिर।
तिमीहरू के भन्दैछौ? मेरो सास रहन्जेलसम्म कोही कतै जाँदैन। अब तपाईँ हामीले दिएको अन्न लिएर घरमा कुडामा बस्ने हो, घरमा शासन गर्ने होइन। बात बुढो भयो भने कुडामा बस्ने हो, घर जाने होइन।
फाइनली अब हामीले भिडियो पनि देखाएर सकिसक्यो र अब भने थोरै केही अब हँसिलो मजाक पनि गर्नु पर्यो। त्यही भएर थापाकाजी सरले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो चाहिँ ध्यान दिएर सुन्नुहोला।
यता यता मलाई देखाउनु त, तपाईँले हेर्न सक्नुहुन्छ थापाकाजीको भ्युजभन्दा हाम्रो हेर्ने मान्छे धेरै यता यहाँ थापाकाजीको भ्युज यति नै आउन
तेरा तो गेम बजाना पड़ेगा।
खतरा
रुटिन अफ नेपाल बन्दले नि हाल्नु नि पर्दैन के।
त्यसले हाल्यो नि त्यही सुहायो, नहाल्यो नि त्यही सुहायो होइन। त्यो हाम्रो त ऊ सयो त भर्खरै।
हो
थापाकाजी सर हेर्नु है, अनि तपाईँलाई नि एउटा कुरा मनैबाट सरी।
ओ भाई मारो मुझे मारो।
वेल एक्सट्रिमली सरी थापाकाजी सर, किनकि अब हाँसो मजाक भन्ने भइरहन्छ, त्यही भएर मनमा चाहिँ नलिनु होला। र तपाईँहरूलाई यो पूर्णबहादुरको दुःखको कहानी कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनु होला। र यदि तपाईँहरू कसैले यो पुरै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ आदेश इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानलमा चाहिँ गएर पनि हेर्न सक्नुहुन्छ। फाइनल्ली अब भिडियो पनि देखाएर सकियो र त्यसपछि अङ्कल पनि घरतिर जानुभयो र अङ्कल घरतिर जानु भइसकेपछि हाक्कु भाइ र म पनि घरतिर जान्छौँ। त्यसैले जानुभन्दा अगाडि तपाईँहरूलाई मन परेको कुराहरू कमेन्टमा भनिदिनु होला र त्यसै गरी लाइक सेयर सब्सक्राइब ड्याङडुङ गरेर जानुहोला भन्दै आजको लागि यति नै। हस्त धन्यवाद। राधे राधे।